हुँदैन यहाँ त।
लाइनमा मै नै हो आएको।
के गर्ने त्यसलाई?
यसलाई किच्याएर अनि चिया पकाए जस्तो त्यो पानीमा 1 लिटर पानीमा हाल्ने, 1 लिटर पानीमा यो सानो टुक्रा अनि मरिचको 5-7 वटा
एउटा अलिकति ल्याउनु नि त, यसमा हाल्दा ल्याउनु त। हुनाले थोरै अलिकति हालिदिनु त, सबैलाई बाँडिदिन्छु
झोला मारेर अलिक ठुलो झोला मारेर
गेडो, त्यसपछि अदुवा 50 ग्राम सानो टुक्रो र गाउँघरमा भएको बेसार हुन्छ नि, सकेसम्म बजारको भन्दाखेरि गाउँघरमा पाएको बेसार भयो भने त्यसमा 1 लिटर पानीमा त्यो सबै कुरा हाल्ने र पकाउने।
त्यहाँ माल बचाइदिन्छु, मान्छेले बाँडिदिन्छु सबैलाई।
त्यो पकाएर 1 लिटर पानी आधी लिटर भयो भने त्यसलाई काढा भन्छ कि आयुर्वेदको भाषामा, तपाईँहरूले पनि खानुहुन्छ होला, काढा बनाएर खाने भन्छ नि। हो, त्यो आधी घटाएर अनि त्यसपछि सबैलाई यति यति चिया खाए जस्तो सबैले बिहान बिहान यदि खानुभयो भने त्यो रोगसित लड्ने क्षमता बढ्छ शरीरमा। यो कोरोना मात्र होइन, भाइरसजन्य रोग जति पनि छन् नि ती सबै टाइफाइडहरू भयो, यिनीहरू सबैलाई यसले कन्ट्रोल गर्छ कि। अहिले कोरोना पनि यो भाइरस प्रवेश गर्दैन, गरिहाल्यो भने पनि त्यो रोगले मर्दैन भन्ने कुरो हो कि।
हालेर
हजुर, बेच्नु भएको र यो
बिरामीलाई हालेर लैजा सबै त्यहाँ जम्मै त्यहाँ
हजुर,
बेच्नु भएको हो?
छिमेकी कहाँ पुग्नु पर्यो है।
बेचेको हो?
फ्रीमा हो
होइन,
ल
यो,
यहाँनिर फ्री, हामीले
सबलाई बाँड्नु लगाइदिन्छु।
सबैको लागि हो।
लिएर जानु, लिएर ए दिनु न हामीलाई पनि।
जङ्गलबाट लिएर आएर फ्रीमा बाँड्दैछौँ। लानु कति थोरै थोरै परिवारलाई पुग्ने गरी लानु त। यसमा पाइने नेपालको धरती माताले दिएको अमृत हो यो
गुर्जाको ल
सार्ने हो ल हेर।
खाने।
होइन होइन,
अब यो अहिलेको रोगको लागि हो के खाने भनेको, यो अहिलेको रोगको लागि।
यो अमृत अहिले जो भइरहेको छ यसले इम्युनिटी पावर बढाउँछ होइन। अनि यो जुन अहिले कोरोना लागिरहेछ नि, कोरोना लागेर फोक्सोमा सङ्क्रमण गरेर मान्छे मर्ने हो होइन।
त्यसमा अदुवा हाल्ने,
यसले चाहिँ यो फोक्सोलाई चाहिँ स्वस्थ राख्छ र कोरोना प्रवेश गरिहाल्यो भने पनि, त्यसको भाइरसहरू प्रवेश गरिहाल्यो पनि फोक्सो सुरक्षित भयो भने त केही पनि हुँदैन नि।
मान्छे धेरै भिडभाड हुनु भएन है, कहाँ उहाँ हामी तल बाँडेको थियौँ, उहाँ पट्टि छ, के अरे
त्यो भएर है लानु होला यो।
चौतारी छ, तपाईँहरूले चौतारी घरमा लैसकेको छ
यो नचिनेर है, यो नेपालको अमृत हो यो, तपाईँहरूले
गुर्जाको ल
यत्तिकै लाने हो क्या,
नचिनेर हो।
चौतारामा छ, चौतारामा
यत्तिकै बाँडेको हो क्या।
जाउँ न, लैजाउँ दुई चारवटा के भएर।
यो ल अब यत्तिकै लर भएन, कसरी खाने यो तरिका जान्नु पर्छ।
क्यान ओ क्यान हात्ताले त्यो क्यान लग्यो त्यत्रो
यत्तिकै लिएर हिँड्यो, यो आधा जति टुक्रा, आधा जति थिच्ने अनि यति सानो टुक्रो अदुवा त्यसमा हाल्ने, थिच्ने
कति धेरै भयो, थोरै भयो।
उहाँ चौतारामा बाँडे कि
अनि मरिच
तपाईँहरूलाई थाहा छ नि, यहाँ सुन्नु त, अहिले
कहाँ भेटिन्छ
अनि 2 लिटर
के भनिरहेछ,
जम्मै
पानीमा उमाल्ने, मजाले उमालेर अनि आधा जति उमालेर घटाउने, अनि त्यहाँबाट चिया जस्तो खाने।
कोरोना कस्तोलाई लाग्छ, जसको आत्मबल कमजोर छ नि त्यसलाई कोरोना लाग्छ भनिरहेछ। त्यो भएर यसले अनि इम्युनिटी पावर, त्यो रोग प्रतिरोधात्मक क्षमता कम भएकोलाई यो रोग लाग्ने हो। त्यो भएर यसले रोग प्रतिरोधात्मक क्षमता बढाइदिन्छ र तपाईँहरूलाई आत्मबल बढाउँछ अनि तपाईँले सोच्ने पनि शक्ति बढाइदिन्छ।
कसरी खाने हो यो र? चियामा हालेर?
त्यसले गर्दाखेरि कोरोनाबाट सङ्क्रमण हुन बचिन्छ है।
ए ल भयो, यहाँ नलैजानु माइजू,
यो बेसार अनि मरिच
हजुर।
उता उहाँ छ के सालगाडीमा
थोरै थिचेर अनि 2 लिटर पानीमा हाल्ने जस्तो थिचेर हाल्ने, अनि पकाउने मजाले
चौतारी यहाँ छ भनेको
चोकको मान्छेलाई हो कि?
मजाले पकाउने।
तपाईँहरू जडीबुटीकै भूमिमा हुनुहुन्छ।
सबै
बेसार हाल्ने, अदुवा हाल्ने, अनि मरिच थोरै मरिच हाल्ने, 1.5 1.5 चम्चा बेसार हाल्ने, अनि त्यहाँबाट 2 लिटर पानीमा उमाल्ने
नरोगको नलागेको रोग पनि ल्याउने बोलाएर
उहाँ छ भने हेर त्यहाँ तल बाँडिरहेको छ।
बिस्तारै आधा जति घटाउने उमाली उमाली, अनि त्यहाँबाट यसले खाने, बच्चा बच्ची सबैलाई दिने।
यता खुल्ला यो रोग लाग्ने कहिले यस्ता त्यो रोग लाग्ने यस्तो बाँच्छ, सब मर्छ मान्छेहरू। चाहिने कुरा।
हामी नेपालीलाई राम्रो कुरा त कहाँबाट पच्छ र भने।
राम्रो कुरा गर्ने भन्दा कि नराम्रो कुरा गर्नुपर्छ।
ल चाहिँ त्यहाँ उता भन्दै भए त्यो एक्लै ल घर लगेर थुपार्ने होइन यो।
यो फ्रीमा भएर पनि हो कि यही कुरो ल यति लिएर ल 100 100 भनेको
कहाँ मैले एक्लै खाने हो, यो मायान्तीलाई दिने हो। तल मामा आउनुभएको छ कि, मामालाई पठाइदिन्छ
हो,
त्यो त्यहाँ त्यो
अलिकति।
50 रुपियाँ 100 रुपियाँ भनेको चाहिँ मान्छेले चाहिँ
उसलाई चौधरी दाजुलाई
यति यति मुठा बनाउने ल
हो भनेर लान्थे।
भनिदेऊ है, दिने
100 रुपियाँ 100 रुपियाँ भनेको यो जान्थ्यो।
मायान्तीले नै भनेर आएको कि म यहाँ
यति नलैजाऊ कि अहिले धेरै त्यहाँ
फ्रीमा भनेपछि मान्छेले ए
ल्याउनु नि त
त्यहाँ अरू मान्छे पठाइदिन्छु,
जाब यस्तो भन्छन्।
नाम ठिकै छ नि मलाई।
अरू मान्छे।
समस्या त यहाँ त।